एकपटक कल्पना गर्नुहोस् त दर्शकबिन, जहाँ बिहानको घाम, आकाशको निलो प्रकाश, बाल्यकालको खेल र स्कुल जानु, यी सबै सामान्य जीवनका भागहरू तपाईका लागि प्राणघातक हुन्छन्। अनि कल्पना गर्नुहोस् जहाँ केवल अनुहारमा सूर्यमुखी जस्तै प्रकाश पर्यो भने पनि तपाईको छालामा घाउ बन्छ, कोषहरू बिग्रन्छन्, अन्तत क्यान्सर पलाउँछ। यस्तै एक दुर्लभ, गम्भीर र अधिकांश नेपालीहरूलाई अझै थाहा नभएको छालाको रोग हो जेरोडर्मा पिगमेन्टेसन, जसलाई छोटकरीमा XP पनि भनिन्छ। यो रोग जन्मजात अनुवांशिक समस्या हो जसमा शरीरले सूर्यको किरणबाट हुने छालाको क्षति मर्मत गर्न सक्दैन। सूर्यको उज्यालो पर्नासाथ बिरामीको छालामा डढेको जस्तो असर देखिन थाल्छ, संक्रमण हुन्छ अनि केही वर्षमै क्यान्सर उत्पन्न हुने खतरा पनि अत्याधिक हुन्छ। यस्तो समस्या भएका व्यक्तिहरू सामान्य जीवन बाँच्न पनि डराउँछन्, किनभने उनीहरूको शत्रु घाम हो। सामान्य मानिसका लागि जीवनदायी प्रकाश नै उनीहरूको लागि मृत्युको कारक हुन सक्छ। नेपालमा XP बिरलै पाइने रोग हो, तर त्यसको प्रभाव अत्यन्तै गम्भीर छ। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा सन् 2008 देखि 2012 को अवधिमा गरिएको अध्ययनमा XP भएका 11 जना बिरामीमा छालाको क्यान्सर देखिएको थियो। अर्को अन्तर्राष्ट्रिय अनुसन्धान अनुसार सन् 2014 देखि 15 मा नेपालभरका 17 जना XP बिरामीहरूमध्ये 12 जनालाई स्किन क्यान्सर भइसकेको थियो। यी सबै बिरामीमा एउटै म्युटेसन XPCP.R415X देखिएको छ, जसलाई वैज्ञानिक भाषामा फाउन्डर म्युटेसन पनि भनिन्छ। यसको अर्थ यो रोग कुनै एक पुरानो पुर्खाबाट पुस्ता पुस्तामा सरेको हो। XP प्राय बाल्यकालमै देखा पर्छ। यसका लक्षण सामान्यतया 6 महिनादेखि 1 वर्षको बीचमा सुरु हुन्छन्। औसतमा XP भएका नेपाली बिरामीहरू 15 देखि 18 वर्ष उमेरका हुन्छन्। यस्ता बिरामीहरू सावधानीपूर्वक जिएमा 30 वर्ष वा सोभन्दा बढी बाँच्न सक्छन्, तर सुरक्षाको अभावमा धेरैजसोले 10 देखि 15 वर्षमै ज्यान गुमाउँछन्। XP भएका बालबालिका घाममा जान सक्दैनन्। स्कुल जानु परे पनि विशेष लुगा र सुरक्षासहित जानुपर्छ। यदि यिनले घाममा लामो समय बिताए भने छालामा जलन, दाग, ट्युमर अनि क्यान्सरको जोखिम अत्यन्तै उच्च हुन्छ। यस रोगका लक्षणहरू बाल्यकालमै देखिन थाल्छन्। घाममा जाँदा छाला रातो हुने, कालो सेतो दाग देखिन थाल्ने, छाला सुक्खा र खस्रिएको जस्तो देखिने, समयसँगै आँखामा जलन, दृष्टि समस्या, गाँठा आउने, नाक र ओठ वरिपरि असमान संरचना देखिन सक्ने अनि छालाको विभिन्न प्रकारका cancer, basal cell carcinoma, squamous cell carcinoma वा मेलानोमा समेत हुन सक्छन्। कतिपय केसमा यो रोग स्नायु प्रणालीमा असर पुर्याउँछन् र मानसिक वा मोटर विकासमा पनि समस्या ल्याउँछन्। XP को प्रमुख कारण भनेको DNA repair जिनमा हुने म्युटेसन हो। जब यो जीवनमा गडबडी हुन्छ, शरीरले सूर्यको किरणबाट हुने DNA क्षतिलाई सुधार्न सक्दैन। यसको कारण एकदमै स्पष्ट छ। यो रोग अटोसोमल रेसेसिभ प्रकारको हो, अर्थात् दुवै बुवा आमाबाट खराब जिन सरेपछि मात्र बाल्यकालमा देखिन्छ। यौन क्रियाकलाप वा शरीरको अनुशासनसँग यस रोगको कुनै सम्बन्ध छैन। यो पूर्ण रूपमा जेनेटिक हो। यस विषयमा भएका अन्धविश्वास जस्तै धेरै यौन सम्बन्धले XP हुन्छ भन्ने पूर्णत भ्रामक र वैज्ञानिक दृष्टिले गलत छन्। XP को उपचार छैन, तर बच्ने उपचारहरू अवश्य छन्। XP भएका बिरामीहरूले सूर्यको सम्पर्कबाट पूर्ण रूपमा जोगिनुपर्छ। युपी प्रुफ लुगा लगाउने, टोपी, चस्मा, ग्लोभ्स अनिवार्य हुन्छ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म बाहिर ननिस्कनु नै उत्तम मानिन्छ। साथै SPF 50+ को सनस्क्रिन नियमित रूपमा प्रयोग गर्नुपर्छ। प्रत्येक 3 देखि 6 महिनामा छालाको जाँच गराउनु पर्ने हुन्छ। XP का प्रारम्भिक लक्षण देखिएपछि छालामा देखा परेका ट्युमरहरू शल्यक्रिया मार्फत हटाउने, क्यान्सर भएमा किमोथेरापी वा रेडियोथेरापी गर्ने अनि भिटामिन डी को पूरकता आवश्यक हुन्छ, किनभने घामबाट टाढा रहँदा शरीरमा यसको कमी हुने सम्भावना हुन्छ। XP को पीडा केवल शारीरिक होइन, सामाजिक पनि हो। नेपालमा अझै पनि XP के हो भन्ने जानकारी धेरै अभिभावक, शिक्षक अनि समाजलाई छैन। XP भएका बालबालिकालाई विद्यालयमा अन्य बच्चाहरूले समेत हेप्छन्, तिरस्कार गर्छन् अनि उनीहरूको आत्मबल कमजोर पारिन्छ। यस्तो रोगले न केवल स्वास्थ्यमा असर गर्छ, तर आत्मस्वाभिमानमा, जीवनको सपना अनि बाल्यकालमै अरूको नजरबाट टाढा रहनुपर्ने बाध्यता सिर्जना गर्छ। XP बिरामीसँग हाम्रो जिम्मेवारी केवल वैज्ञानिक उपचार दिनु मात्र होइन, सामाजिक समर्थन र सम्मान पनि दिनु हो। XP भएका बालबालिकालाई हामीले केवल घामबाट होइन, समाजको नजरबाट पनि जोगाउनु आवश्यक छ। उनीहरूलाई हेरचाह, संवेदनशीलता, जानकारी र न्यानो व्यवहार चाहिन्छ। झारफुक र अन्धविश्वास होइन, XP विरुद्धको लडाईँ वैज्ञानिक चेतनाबाट सुरु हुन्छ।